बेनी नगरपालिका र जिल्लाको 35 गाविसमा सञ्चालन गरिएको सुआहारा कार्यक्रममा स्वास्थ्य तथा पोषण सम्बन्धी घरायसी व्यवसायमा सुधार, महिला तथा बालबालिकामा पोषण र गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच लगायतको क्षेत्रमा काम गर्दै आएको छ। यसैगरी महिला तथा बालबालिकामा विभिन्न थरीका पोषण खानाको प्रयोगमा वृद्धिका साथै पोषणको क्षेत्रमा काम गर्ने सरकारी तथा सरकारवाला निकायसँग समन्वय समेत गरिएको सुआहारा कार्यक्रमकी कार्यक्रम संयोजक पासाङ देखि तामाङले बताउनुभयो।
चाहिँ समुदाय स्तरमा पहिला पहिला चाहिँ पोषण कार्यक्रमलाई खासै महत्त्वपूर्ण दिएको देखिन्थेन भने सुआहारा आए पछाडि स्वास्थ्यले मात्र नभइकन कृषिले, पशु सेवाले, साथसाथै जीविसले अनि यो शिक्षा कार्यालयले सबैले पनि पोषणलाई चाहिँ आफ्नो कार्यक्रममा राख्दै जानुभएको छ। त्यो चाहिँ हामीलाई एकदमै खुसी लाग्यो। र अर्को एउटा ठुलो कुरा उपलब्धि भनेको चाहिँ हामीले यो भिडिसी ब्लक ग्रान्टको रूपमा चाहिँ गाविसहरूले पनि पोषण कार्यक्रमलाई बजेट छुटाउने गरेको हुँदा त्यसमा चाहिँ निरन्तरता आएको छ।
सन् 2011 देखि 2015 सम्म युएसआइडीको आर्थिक सहयोगमा सञ्चालित एकीकृत पोषण कार्यक्रम मार्फत जिल्लाको एक नगरपालिका सहित 35वटा गाविसमा कार्यक्रम सञ्चालन गरिएको सुआहाराले जनाएको छ। 2 वर्ष मुनिका बालबालिका र सुनौलो हजार दिनका महिलाहरूको पोषण अवस्था सुधार गर्न विभिन्न कार्यक्रमहरू आयोजना गरिएको बताइएको छ। अभियान अन्तर्गत पोसिलो खानेकुरा, खाद्यान्नको सुरक्षा, शुद्ध पिउने पानी, विभिन्न 6 चरणमा साबुन र पानीले मिचिमिची हात धुने तरिका, व्यक्तिगत, पारिवारिक र सामुदायिक एवं वातावरणीय सरसफाई, सफा घर अभियान तथा प्रमाणीकरण लगायतका दर्जनौं कार्यक्रम र गतिविधिहरू समुदाय स्तरमा गरिएको जनाइएको छ। बेनीमा आयोजित कार्यक्रममा संयोजक तामाङले सुआहारा कार्यक्रम सुरु भएदेखि हालसम्म सम्पन्न गरिएका गतिविधिहरूको प्रस्तुतिकरण गर्नुभएको थियो। यसैगरी सुआहाराका फिल्ड सुपरभाइजर चुमाया थकाली र गीता मिजारले सुआहारा कार्यक्रमबाट समुदाय स्तरमा भएका गतिविधिहरूको कार्य अनुभव सुनाउनु भएको थियो।